एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। सङ्घीय संसद सञ्चालन भएको 6 महिना भएको छ। संसदलाई सहज ढङ्गले सञ्चालन गर्न विषयगत समितिहरू समयमै बन्नु पर्थ्यो, नेतृत्व चयन हुनुपर्थ्यो र दुवै सदनका सांसदहरूले आफ्ना समितिमा कानुन निर्माणका लागि भगीरथ छलफल गरेको हुनुपर्थ्यो। तर यस्तो भएन, भएको छैन। संसदीय इतिहासमा 2/3 शक्ति एकातिर छ, 1/3 भन्दा कमको शक्ति अर्कोतिर, तर पनि 2/3 शक्ति निरीह बनेको छ। संसदीय गतिविधि सञ्चालनका सन्दर्भमा 1/3 कमको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको निरन्तर अवरोध र बार्गेनिङलाई सत्तापक्षले तर्कपूर्ण सम्बोधन गर्न नसक्दा संसदीय गतिविधि अल्पत्र परेको मात्र छैन। असोज 2 गतेसम्म बन्नुपर्ने कानुन निर्माणमा समेत अवरोध उत्पन्न भएको छ। संसद सुरु भएको 5औं महिनामा बल्ल बल्ल बनेको संसदीय सुनवाई समितिले पाएको पहिलो काम नै फत्ते हुन सकेको छैन। संवैधानिक परिषदले गरेको सर्वोच्च अदालतका प्रधान न्यायाधीश सिफारिसलाई अनुमोदन गर्ने या नगर्ने सवाल यति बेलाको सबैभन्दा पेचिलो मुद्दा बनेको छ। अन्य विषयगत समितिहरूमा नेतृत्वको बार्गेनिङ सहित कङ्ग्रेसले गरेको अवरोध आश्चर्यजनक छ। कङ्ग्रेसका अगाडि 2/3 शक्तिको सत्तापक्ष नेकपाको निरीहता उदेक लाग्दो छ। दर्शकवृन्द, आज हामी अलमलमा परेको संसदीय गतिविधिको अपरेसन गर्दैछौँ कार्यक्रम बिग न्युजमा। सङ्घीय गणतन्त्र नेपालको संविधान 2072 पछि पहिलो पटक भएको आम निर्वाचनपछि गठित सङ्घीय संसद सञ्चालन भएको 6 महिना भयो। संसद सञ्चालनका लागि विषयगत समितिहरू बनाइन्छ, तर यो 6 महिनाको बीचमा बल्ल तल्ल गठन भएको एउटा मात्र संसदीय समिति संसदीय सुनवाई समितिले सुरु गरेको एउटा काम पनि निर्णय क्षमताको अभावमा अल्पत्र छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशका लागि संवैधानिक परिषदले सिफारिस गरेका दीपक राज जोशीलाई अनुमोदन गर्ने या नगर्ने विषयमा सुनवाई समिति निर्णयविहीन बनेको हो। सर्वोच्च अदालत 4 महिनाभन्दा लामो समयदेखि कायम मुकायम प्रधान न्यायाधीशको भरमा चलेको छ, तर प्रस्तावित प्रधान न्यायाधीश जोशीको सुनवाई भएको एक हप्तासम्म पनि समिति निर्णयमा पुग्न सकेको छैन। सङ्घीय संसद अन्तर्गतको संसदीय सुनवाई विशेष समितिले सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीसँग साउन 10 गते बिहिबार सुनवाई गर्यो। तर पनि समिति एक हप्तासम्म जोशीका बारेमा निर्णयमा पुग्न सकेको छैन। विगतका वर्षमा समितिले सम्बन्धित व्यक्तिमाथि सुनवाई गरे लगत्तै निर्णय गर्ने प्रचलन अहिले लागू हुन सकेको छैन। सर्वोच्चका कायम मुकायम प्रधान न्यायाधीश समेत रहेका जोशीका विरुद्धमा सुनवाई समितिमा 5वटा उजुरी परेका थिए, तर अहिलेको बहस उजुरीमाथिको छानबिन भन्दा पनि आवरणमा जोशीको नक्कली भनिएको शैक्षिक योग्यताको प्रमाणपत्रलाई आधार बनाएर सत्तापक्ष र प्रतिपक्षको विवादले निर्णय हुन नसकेको हो। अन्तर्यमा भने जोशीले विगतको सम्बन्ध विगतमा गरेका विवादास्पद फैसलाहरू नै मुख्य कारक रहेका छन्। संसदीय सुनवाई सकिए पनि उनलाई अनुमोदन गर्ने वा नगर्ने निर्णय विषयमा सत्तापक्ष र प्रतिपक्षी दलहरूबीच विवाद बढ्दो छ। यही विवादका कारण समितिले निर्णय सुनाउन सकेको छैन भने बैठक निरन्तर पछि सर्दै गएको छ। अब शुक्रबारका लागि सारिएको बैठक पनि जोशीको सुनवाईको अन्तिम बैठक बन्नेछ भन्नेमा आशंका गर्ने ठाउँ रहेको छ। निर्णय गर्ने भनेर बोलाइएको बैठक गत आइतबार स्थगित गरियो। फेरि सोमबार बसेको बैठकले थप छलफल गर्नुपर्ने भन्दै बुधबार सार्यो। बुधबार पनि सत्तापक्ष र प्रतिपक्षका बीचमा जोशीको नाम सिफारिस गर्ने वा नगर्ने भन्ने बारेमा चर्को बहस भए पनि अन्तत 2 दिनका लागि बैठक स्थगित भयो।
हामीले सर्वसम्मत प्रयासको लागि हामीले गरेका छौँ।
र आज लामो प्रयास पनि गर्यौँ। आज बैठक अलि ढिलो बस्यो, यहाँहरूले महसुस गर्नुभयो होला। त्यो ढिलो बस्नेको कारण पनि के हो भने हामी प्रक्रियामा गए पनि सर्वसम्मत रूपबाट जाउँ, हामीले जुन पनि निर्णय गर्छौँ सर्वसम्मत गरौँ। निर्णय भएन लोकतान्त्रिक प्रक्रियाबाट नै विधि अपनाएर जुन हाम्रो नियमावलीले दिएको छ त्यो प्रक्रियामा पनि हामी सबै संलग्न भइकन अगाडि बढौँ। यसको लागि लामो प्रयास गऱ्यौँ र यो प्रयास गर्दा गर्दै समितिका सम्पूर्ण सदस्यहरूबाट यसको लागि एकचोटि फेरि पहल गर्ने, हामी सर्वत्र रूपबाट गम्भीर रूपबाट यो प्रक्रिया अन्तर्गत टुङ्ग्याउने वा सर्वसम्मतले टुङ्ग्याउँछु भन्ने हामी प्रयास गर्छौँ। त्यस कारणले त्यतिले मात्रै आजको बैठक पर्सि शुक्रबार 10 बजेसम्मको लागि स्थगित छ।
15 जनाको समितिमा सत्तापक्ष नेपाल कम्युनिस्ट पार्टीका 10 सांसद छन्। 2/3 बहुमतले स्वत निर्णय गर्न सक्ने ल्याकत राख्ने सत्तापक्षमा निर्णय क्षमताको अभाव हुँदा 4 जना सांसद भएको प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको बार्गेनिङ शक्ति बढ्दै गएको छ। प्रस्तावित प्रधान न्यायाधीश जोशीलाई अनुमोदन गर्न सकिँदैन भनी सत्तापक्षका सांसदहरूले निरन्तर प्रचारबाजी गरिरहे पनि प्रतिपक्षले 2/3 आडमा निर्णय हुने अवस्था आए बैठक बहिष्कार गर्ने चेतावनी दिए पनि सत्तापक्ष बैठक लम्ब्याउन बाध्य भएको छ। अझै पनि सहमतिका लागि थप छलफल गर्नुपर्ने भएकाले बैठक पुनः बस्ने बताउँछन् सत्तापक्षका सांसद योगेश भट्टराई।
मुख्य राजनीतिक दलहरूका प्रतिनिधि यहाँ छौँ। हाम्रो बिचमा एउटा सहमति निर्माण गर्न अझै कोसिस हामी गर्दैछौँ। सकेसम्म विवादास्पद नहुने गरी निर्णय गरौँ, एकमतले निर्णय गरौँ भन्ने कोसिस अनुसार कतिपय पार्टीभित्र अझै छलफल पनि गर्नुपर्ने महसुस केही पार्टीको साथीहरूले गर्नुभयो। त्यसको निम्ति उहाँहरूले समय पनि माग्नुभयो र पर्सि 10 बजे चाहिँ अब त्यो नसर्ने गरी त्यो दिन चाहिँ हामी प्रक्रियामा गएर निर्णयलाई टुङ्ग्याउने गरी पर्सि 10 बजेसम्मको लागि बैठक स्थगित भएको छ।
यता कंग्रेस नेता तथा समिति सदस्य भीमसेन दास प्रधानले भने समितिमा थप छलफल गरेर निर्णयमा पुगिने बताउँछन्। बुधबारको बैठकमा विषयवस्तुमा पर्याप्त छलफल हुन नसकेको भन्दै समितिमै निर्णय लिइने तर्क गर्छन्।
अब छलफल विषय प्रवेश भएकै छैन, खालि मिलाउने क्रममा होइन, उहाँले पनि कोसिस गरेको छ, हामीले कोसिस गरेको छ, तर मिलन बिन्दु भेटिएको छैन।
तपाईँहरूले नै समय माग गर्नुभएको हो?
मिल्छ कि बिग्रिन्छ?
मिल्छ मिल्छ भन्नेमै हामी छौँ होइन, सकभर छैन।
कसरी मिल्छ?
अब त्यस बिचमा श्री पनि कुरा होला होइन, त्यस कारण चाहिँ मिलाएर लाग्यो भने सबभन्दा राम्रो होइन।
अब नेपाली कङ्ग्रेस कार्यालय रोकियो, निर्णय हुन सकेन रे।
आज त फेरि उहाँले पनि रिक्वेस्ट गर्नुभएको थियो हामीलाई होइन, सकभर मिलाएर जाउँ भने हिसाबमा ल ठिकै छ भनेर अनि दुईटै पछि बसेर सभापतिलाई अनुरोध गरेर चाहिँ रोकिएको अब पर्सि चाहिँ जहाँसम्म लाग्छ मलाई सम्भवतः पर्सि केही निर्णय हुन्छ सम्भवतः दुइटै होइन।
मिलाउने भनेको कसरी मिलाउने? यो अनुरोध चाहिँ कसले गरेको? दुवै पक्षबाट कि के हो?
हामी त आज छलफलमा भने आएकै हो नि होइन, हाम्रो आफ्नै स्ट्राटेजी छ, उहाँहरूको आफ्नै होला, तर त्यसरी नजाउँ भन्ने हिसाबमा चाहिँ उहाँहरूबाट आग्रह आएपछि रोकिएको।
सत्तामा 2/3 बहुमत भए पनि 1/3 कमको प्रतिपक्ष दल कंग्रेसले अनिर्णयको बन्दी बनाएको छ। आवरण जोशीको अनुमोदन या अस्वीकार भए पनि अन्तर्य सत्तारूढ र प्रमुख प्रतिपक्षी दलका शीर्ष नेताहरूको स्वार्थ टक्राइरहेको छ। सर्वोच्च अदालत जस्तो संवेदनशील ठाउँमा स्वच्छ छविका व्यक्तित्व नेतृत्वमा पुर्याउनु पर्ने, तर राजनीतिक दलहरू भने अनेकौं आरोपले घेरिएका व्यक्तिलाई लैजाने या नलैजाने भन्ने यस्तो बहसमा केन्द्रित भइरहेका छन्, जसका कारण समयमै निर्णय क्षमता नदेखिँदा राज्यका विभिन्न निकायबीचको शक्ति सन्तुलनलाई खलल पुर्याएको अर्को स्वार्थको उदय हुने देखिन्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथमा एबिसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ। संवैधानिक निकाय वा उच्च विशिष्ट श्रेणीमा नियुक्ति हुँदा न्याय परिषदको सिफारिस हुँदै संवैधानिक परिषदसम्म फाइल पुग्ने गर्छ। संवैधानिक परिषदले पात्र उचित लागेमा सम्पूर्ण आवश्यक कागजातको लेखाजोखा गरी संसदीय सुनवाई समितिमा सिफारिस गरेर पठाउने गर्छ। संसदीय सुनवाईबाट अनुमोदन पाएपछि राष्ट्रपतिबाट प्रधान न्यायाधीश वा अन्य पदको नियुक्त हुने कानुनी व्यवस्था छ। राजदूत होस् या अन्य संवैधानिक निकायका पदाधिकारी सबैको सुनवाई हुने प्रावधान छ। विगतमा सबैजसो नाम अनुमोदन हुने गरेका भए पनि दीपकराज जोशीको अनुमोदन गर्ने या नगर्ने विषय विवादित बनेको छ। संसदीय सुनवाई समितिको निर्णय क्षमतामाथि प्रश्न उठ्दै गर्दा अन्य संसदीय गतिविधि पनि टिप्पणी योग्य बनेका छन्। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशीको शैक्षिक प्रमाणपत्रमाथि यति बेला प्रश्न उठेको छ। सर्वोच्चको न्यायाधीश हुँदा जोशीले विगतमा दिएका आदेश भने पहिलेदेखि नै विवादित थिए। सार्वजनिक सुनवाई समितिले समेत जोशीको बारेमा सुनवाई गरेको एक हप्तासम्म पनि निर्णयमा पुग्न सकेको छैन। संसदीय सुनवाई समिति अनिर्णयको बन्दी बन्दा अन्य नियमित संसदीय गतिविधि समेत ओझेलमा परेका छन्, जसको सोझो प्रभाव महत्त्वपूर्ण कानुन बनाउनमा समेत पर्ने देखिन्छ। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशीको शैक्षिक प्रमाणपत्रमाथि यति बेला प्रश्न उठेको छ। सर्वोच्चको न्यायाधीश हुँदा जोशीले विगतमा दिएका आदेश भने पहिलेदेखि नै विवादित थिए। सार्वजनिक सुनवाई समितिले समेत जोशीको बारेमा सुनवाई गरेको एक हप्तासम्म पनि निर्णयमा पुग्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहेको संवैधानिक परिषदले यिनै जोशीलाई प्रधान न्यायाधीशमा सिफारिस गरेर विवादको सुरुवात गरेको हो। सिफारिस भएका जोशी संसदीय समितिमा पुगेपछि कानुनी प्रक्रिया बमोजिम उजुरी माग गरी सुनवाई थालिएको हो। जोशीले गरेका फैसला र दिएका आदेशमाथि समितिमा प्रश्न उठेका छन् अनि जोशीका परस्पर विरोधी शैक्षिक प्रमाणपत्रहरू सार्वजनिक भएका छन्। विभिन्न तथ्यका आधारमा जोशीलाई अस्वीकार गर्ने अधिकार, जिम्मेवारी र सुविधा संसदीय समितिलाई हुँदाहुँदै पनि समिति अनिर्णयको बन्दी जस्तै भएको छ। अर्कोतिर समितिमा प्रतिनिधित्व गर्ने आफ्ना दलका सदस्यलाई स्वतन्त्र रूपमा विचार गर्न नदिएर नेकपा र कङ्ग्रेसले बैठकलाई अनिर्णित राख्यो। सोमबारको बैठकमा जोशीलाई अस्वीकृत गर्ने सत्तापक्षका सदस्यले प्रस्ताव राखे पनि कङ्ग्रेसले समय मागेको भन्दै बैठकलाई अन्यलमै तोड्यो। बुधबार कङ्ग्रेसले असहमति जनाएको भन्दै बैठक फेरि स्थगित भयो 2 दिनका लागि। 15 सदस्यीय सुनवाई समितिमा सत्तारूढ दलसँग मात्रै 9 सदस्य छन्। संघीय समाजवादी फोरम नेपालका एक सदस्यले समेत सहयोग गर्ने भएपछि 10 अर्थात् स्पष्ट 2/3 पुग्छ। तर कङ्ग्रेसले असहमति जनाएको बहानामा सत्तारूढ दलले संसदीय समितिलाई अनिर्णयको बन्दी बनाएको हो। सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीशको शैक्षिक प्रमाणपत्र र उनको आचरणमाथिको विवाद भएको भए पनि समिति अझै निर्णयमा पुग्न सकेको छैन। समितिमा रहेका सदस्य आफ्ना पार्टी नेतृत्वको आदेशका भरमा चलेका छन्। तर पार्टी नेतृत्वले स्पष्ट दृष्टिकोण बनाउन नसक्दा सर्वोच्च अदालतको नेतृत्व बारेमा टुङ्गो लाग्न सकेको छैन। यता प्रतिपक्षी नेपाली कङ्ग्रेस पनि नक्कली प्रमाणपत्र र राज्यकोषको ढुकुटी गुम्ने आदेश दिएका तिनै विवादित दीपक राज जोशीलाई प्रधान न्यायाधीश बनाउन लागि परेको छ। सत्तापक्षको निर्णयमा प्रतिपक्षले विरोध गर्नुपर्नेमा सुनवाई समितिमा उल्टो गति भएको छ। यता सत्तापक्ष निर्णय गर्ने नसकेर कङ्ग्रेसले 2/3 भएको दलमाथि निरन्तर खबरदारी गरिरहेको छ। सरकारले चालेका हरेक कदम स्वयं आफैले पछि फिर्ता लिएको छ। सरकारले नयाँ संविधानलाई कार्यान्वयन गर्न पुराना ऐन कानुनलाई विस्थापन गरी असोज 3 गतेभित्रमा सबै कानुन नयाँ बनाउनु पर्ने बाध्यता छ। सानातिना विषयमा समिति लामो समयसम्म निर्णयमा पुग्न नसक्दा मुलुक सञ्चालनमै समस्या आउन सक्छ। तर पनि नेकपाका नेता योगेश भट्टराई भने सरकारले फटाफट विधेयक तयार पार्ने तयारी भएको बताउँछ।
समस्या त भइरहेको छ नि कानुनी हिसाबले।
प्रदेश र स्थानीय तहले बनाउने उहाँहरूले नै बनाउनुहुन्छ। त्यहाँ पनि यद्यपि हाम्रै पार्टीको सरकार छ र उहाँहरूले त्यसको तयारी गरिरहनु भएको छ। कतिपय ऐन कानुनहरू, विधेयकहरू प्रदेश सभा मार्फत पास पनि भइसकेका छन्। अब सङ्घीय संसदले बनाउने हो। त्यो चाहिँ सरकारले, मैले बुझेअनुसार सरकारको तर्फबाट त्यसको होमवर्क भइरहेको छ। कतिपय कानुनहरूको ड्राफ्ट भइसकेको छ। यो बिचमा केही संसद सञ्चालनमा अवरोधहरू सिर्जना भयो, नत्र यो बेलासम्म मेरो विचारमा 1-2 दर्जन विधेयकहरू संसदमा टेबल भइसक्थे। नेपाली कङ्ग्रेसको कारणले संसद अवरोध भयो। अब संसद सुचारू अगाडि बढ्छ भन्ने मलाई लाग्छ र अब सरकारले फटाफट विधेयकहरू संसदमा टेबल गर्छ। हामी असोज 3 गतेभित्रमा बनाउनु पर्ने सबै कानुनहरू बनाइसक्छौँ।
यता सरकारले पनि आफ्ना कामलाई प्रभावकारी बनाउन सकेको छैन। जुनसुकै निर्णय गर्नुभन्दा पहिला निर्णयले पार्ने दूरगामी प्रभावको आकलन गर्न नसक्नु नै सरकारको कमजोरी हो। यता सरकारले पनि कुन विषयमा निर्णय गर्दा कुन निकायसँग छलफल गर्ने भन्ने बारेमा ध्यान दिनुपर्ने बताउँछन् नेकपाका नेता भट्टराई।
जति पार्टीसँग पर्याप्त छलफल र परामर्शका साथ उहाँ अगाडि बढ्नुहुन्छ, उहाँलाई कम सङ्कट आउँछ। चित्तले परामर्श गर्ने कुरामा उहाँले ध्यान दिन सक्नु भएन भने उहाँमाथि आउने सङ्कटमा सायद उहाँ एक्लै पर्ने खतरा हुन्छ। त्यस्तो नहोस् भन्ने हाम्रो चाहना छ र पार्टी स्थायी कमिटीमा नियमित छलफल होस् भन्ने हाम्रो माग पनि छ। जति कलेक्टिभ ढङ्गले, सामूहिक ढङ्गले जान सकियो, सरकार त्यति बलियो हुँदै जान्छ, सरकारप्रतिको पार्टीभित्रको अपनत्व बढ्दै जान्छ र प्रधानमन्त्रीलाई, सरकारलाई अप्ठ्यारो परेको बेला सिङ्गो पार्टी एक ढिक्का भएर तब उठ्छ, उठ्नुपर्छ। त्यसकारणले प्रधानमन्त्रीलाई पनि यहाँहरू मार्फत मेरो अनुरोध छ, बढीभन्दा बढी पार्टीसँग छलफल गर्नुहोस्। हामी तपाईँलाई सहयोग गर्न तयार छौँ। यो सरकारलाई सफल बनाउनु हामी सबैको मिसन हो। त्यसमा निसङ्कोच उहाँले हामीसँग सहयोगको लागि अगाडि आए हुन्छ।
2/3 सहितको शक्तिशाली ओली सरकारलाई कसैले समस्यामा नपारेको नभई आफै समस्या निम्त्याउने गरेको छ। सरकारले लिने हरेक निर्णयले सरकारप्रतिको साख खस्केको हुनुपर्छ। मतदाताले निर्वाचनमा नेकपालाई विश्वास गरेर मुलुकमा केही परिवर्तन हुने आशासहित मत दिएका भए पनि सरकारले त्यो विषयमा ध्यान दिन सकेको छैन। सरकारका जारी क्रियाकलाप र निर्णयले आफैलाई अप्ठ्यारो पारेको छ। सरकारका कमजोरीको फाइदा भने प्रतिपक्ष कङ्ग्रेसले लिएको छ, जसले गर्दा सरकारले चाहेको विकास र समृद्धिको लक्ष्यमा पुग्न निकै कठिन देखिन्छ। त्यसैले सरकारका नेतृत्वकर्ताले सीमित नेता र कार्यकर्ताको घेराबन्दीलाई तोडी सार्वजनिक महत्व र जनसरोकारका विषयमा काम गर्नुपर्ने समय आएको छ। ABC reporter Yaman Paudyal, Kathmandu. सरकारले लिने हरेक निर्णयले सरकारप्रतिको साख मापन हुन्छ। आम मतदाताले गत निर्वाचनमा मुलुकमा केही परिवर्तन हुने आशासहित नेकपालाई विश्वास गरेर मत दिएका हुन्। जनअपेक्षा अनुसारका काम पूरा गर्न सरकारको ध्यान पुग्न सकेको छैन। बरु झिना मसिना काममा फस्दा त्यसको प्रभाव सरकार सञ्चालनका लागि आवश्यक कानुन निर्माण गर्ने सङ्घीय संसदमा समेत परेको छ। सङ्घीय संसदका विषयगत समितिहरू लामो समयसम्म बन्न सकेका छैन। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, संसदका काम कारबाही र गतिविधिलाई प्रभावकारी बनाउन सङ्घीय संसदमा विषयगत समिति बनाउने व्यवस्था छ। यही व्यवस्था अनुसार प्रतिनिधि सभामा 10वटा र राष्ट्रिय सभामा 4वटा विषयगत समिति गठन हुन्छन्। सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावलीमा भएको व्यवस्था बमोजिम संसदीय सुनवाई समिति बाहेक राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति हुने व्यवस्था समेत रहेको छ। यी दुवै समितिमा प्रतिनिधि सभाका 12-12 र राष्ट्रिय सभाका 3-3 सदस्य गरी 15 सदस्य समिति हुने व्यवस्था गरेको छ। तर सत्तापक्षको निरीहता र प्रतिपक्षको हठवादिताका कारण समिति गठनमा ढिलाइ भयो भने संसदीय सुनवाई विशेष समिति निर्णय क्षमता विहीन। सङ्घीय संसदको दुवै सदनको प्रतिनिधित्व हुने गरी संसदीय सुनवाई विशेष समिति समेत रहने व्यवस्था संसदको कार्य सञ्चालन नियमावलीमा रहेको छ। संसदीय सुनवाई विशेष समितिले प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीश, संवैधानिक निकायका प्रमुख र पदाधिकारी न्याय परिषदका सदस्य र राजदूत नियुक्तिका लागि सिफारिस भई आएका नामलाई अनुमोदन गर्ने या अस्वीकार गर्ने अधिकार राख्दछ। संसदीय सुनवाई विशेष समितिको निर्णय उप अन्य कुनै निकायमा पुनरावलोकन हुन सक्दैन। संवैधानिक निकाय लगायत अति विशिष्ट निकायमा नियुक्तिको सिफारिस भएका व्यक्तिमाथि छानबिन गर्न समेत यो समिति स्वतन्त्र छ। प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीको सिफारिसलाई अनुमोदन गर्ने या नगर्ने भन्ने विषय विगत केही दिनदेखि यही समितिमा गएर अड्किएको छ। सत्तारूढ दलको 2/3 सदस्यहरू भए पनि संसदीय सुनवाई विशेष समितिले प्रधान न्यायाधीशको सिफारिसलाई अस्वीकार गर्न अक्षम जस्तै भएको छ। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसको अवरोध छिचोल्न नसक्दा सत्तारूढ नेकपालाई सकस परेको छ। कङ्ग्रेसले भने यही बहानामा संसदमा सत्ता पक्षलाई पेलान गर्न रणनीतिक रूपमै लागेको छ। संसदका अन्य विषयगत समितिमा सभापतिको बार्गेनिङ गरिरहेको कङ्ग्रेसले त्यो विषय नमिलेसम्म संसदीय सुनवाई जस्ता अन्य कैयौं विषयमा सत्ता पक्षलाई अंकुश लगाइरहने निश्चित छ।
संसदीय अभ्यासमा 2/3 बहुमत प्राप्त सत्तापक्ष 1/3 भन्दा कम हैसियतको प्रतिपक्षसँग झुक्न बाध्य घटना नेपालको संसदीय इतिहासमा सायदै होला। 2048 सालमा बहुमत प्राप्त नेपाली कंग्रेसले त्यति बेलाको बलियो प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई बहुमतको बलमा लपेटेको थियो। संसदीय समितिमा प्रमुख प्रतिपक्षले पाउने लेखा समिति समेत एमालेलाई नदिएर आफै राखेको कंग्रेसले यति बेला संसदीय समितिमा आफूले भनेको संख्यामा सभापति नपाएर संसदलाई नै बन्धक बनाइराख्ने धम्की निरन्तर दिइरह्यो। यता सत्तापक्षले कंग्रेसले भागबण्डा खोजेर संसदीय काम कारवाहीलाई नै अवरोध पुर्याएको आरोप लगाएका छन्।
हामीले नेपाली काङ्ग्रेसमाथि एउटा गम्भीर आरोप लगाउँदै आएका छौँ। हाम्रो अभियोग छ काङ्ग्रेसमाथि, सत्ता छोडेको छटपटी छ काङ्ग्रेसमा, सत्तामा भागबण्डा खोज्यो भन्ने हाम्रो आरोप छ। त्यो आरोपलाई नेपाली कङ्ग्रेस आफ्ना व्यवहारबाट पुष्टि गर्दैछ। संसदमा एउटा चलन के छ संसारव्यापी रूपमा भने प्रमुख प्रतिपक्षलाई सार्वजनिक लेखा समितिको सभापति दिने व्यवस्था छ, दिइन्छ।
व्यवस्था छ,
त्यो एउटा समझदारी जस्तो छ। हामी त्यो दिन तयार छौँ।
सरकारको गतिविधिमाथि पनि नियन्त्रण गर्न सजिलो हुने भयो,
नियन्त्रण राखोस्, उसले चाहिँ छलफल गराओस्, सार्वजनिक वित्तको खर्चमा हुन सक्ने सम्भावित अनियमिततालाई उसले नियन्त्रण गर्न सकोस् भनेर एउटा सदाशयतापूर्वक लोकतन्त्रमा त्यस्तो गरिन्छ। हामी त्यसका लागि तयार छौँ। त्यो बाहेकका समितिमा पनि जब काङ्ग्रेसले माग गर्छ भने, दाबी गर्छ भने त्यो उसको लोभ मात्रै हो, त्यो सम्भव छैन।
भागभन्डा खोज्छ।
संसदको गणितले जे भन्छ त्यही अनुसार हुन्छ। तपाईँलाई म 2048 सालको एउटा घटना स्मरण गराउन चाहन्छु। 2048 सालमा तत्कालीन प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई नेपाली काङ्ग्रेसले एउटा समितिको सभापति दिएको थियो, सार्वजनिक लेखा समितिको सभापति। तर भनेको थियो के भन्दा राधाकृष्ण मैनालीलाई नै सभापति बनाउने भए मात्र दिन्छौँ भनेर अत्तो थापिएको थियो। हामी त्यो भन्ने पक्षमा छैनौँ। बरु नेपाली कङ्ग्रेस पछि सरकारमा भएको बेला समेत उसले सार्वजनिक लेखा समिति छोडेको छैन। रामकृष्ण यादवजी नेपाली काङ्ग्रेसको नेता, नेपाली काङ्ग्रेस पार्टी सत्तामा भएको बेलामा उहाँ सार्वजनिक लेखा समितिको सभापति भइरहनु भयो। उहाँहरू आफ्ना विगत पनि बिर्सेर अहिले समितिमा भागभन्डा खोज्दै हुनुहुन्छ।
तर संसदीय समितिमा रहने सदस्यहरूको नाम नदिएर समिति गठनलाई अल्झाएर महत्त्वपूर्ण विधेयकहरूमाथि छलफलको बाटोमा अवरोध गरेर आफ्नो माग पूरा गराउने कंग्रेसी कायदा अचम्मकै छ। जबकि आगामी असोज 2 गतेभित्र संविधान अनुसार कैयौं कानून बनाउनु पर्ने या परिमार्जन गर्नुपर्ने बाध्यता छ। अन्तत सत्तापक्ष पुनः एकपटक कंग्रेससँग निरीह भएको छ। सत्तापक्षसँग बार्गेनिङ मिलिसकेपछि मात्र बल्ल कंग्रेसले समितिमा रहने सदस्यहरूको नाम बुझाएको छ। बिहिबार बसेको प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकमा सभामुख र अध्यक्षले संसदीय समितिमा रहने सदस्यहरूको नाम सार्वजनिक गरेका छन्।
मान्य सदस्यहरू, अब म राष्ट्रिय सभा नियमावली 2075 को नियम 149 को उपनियम 1 बमोजिम राष्ट्रिय सभाका विषयगत समितिहरूमा रहनुहुने माननीय सदस्यहरूको नाम देहाय बमोजिम मनोनयन गरेको छु। मान्य सदस्यहरू, विषयगत समितिका लागि माननीय सदस्यहरूको प्रस्तावित नामलाई सभाको समर्थन जनाइदिनु हुन अनुरोध गर्दछु।
प्रतिनिधि सभामा रहेका 10 विषयगत समितिहरू, प्रतिनिधि सभाका 10 समिति, अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध समिति, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, कानुन न्याय तथा मानवाधिकार समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, महिला तथा सामाजिक समिति, राज्य व्यवस्था तथा सुशासन समिति, विकास तथा प्रविधि समिति, शिक्षा तथा स्वास्थ्य समिति, सार्वजनिक लेखा समिति। यता लोकतान्त्रिक गणतन्त्रपछि गठन भएको पहिलो राष्ट्रिय सभामा रहने चारवटा विषयगत समितिहरू यस प्रकार रहेका छन्। राष्ट्रिय सभाका 4 समिति, दिगो विकास तथा सुशासन समिति, विधायन तथा सरकारी आश्वासन समिति, प्रायोजित व्यवस्था तथा सरकारी आश्वासन समिति, राष्ट्रिय सरोकार तथा समन्वय समिति। बहुदलीय व्यवस्थाको स्थापनासँगै सरकारले गर्ने हरेक आर्थिक काम कारवाहीको लेखाजोखा गर्न सजिलो होस् र आर्थिक अनियमिततामा कमी ल्याउन सार्वजनिक लेखा समिति प्रतिपक्षी दलले पाउने व्यवस्था गरेको छ। अन्य समितिको हकमा भने दलीय सहमतिमा सत्तापक्ष र प्रतिपक्षी दलले नेतृत्व गर्ने विगतको अभ्यास हो। तर यति बेला कंग्रेसले सार्वजनिक लेखा समिति सहित दुई समितिमा नेतृत्व दावी गरेको छ। कंग्रेसले प्रतिपक्षलाई पनि समेटेर सरकारले लगेमा काम गर्न सहज हुने भन्दै समितिमा दावी गरेको हो। विकास र समृद्धि सबै दलको अन्तिम लक्ष्य भएकाले सहकार्य आवश्यक भएको कंग्रेसको तर्क रहेको छ।
संविधान कार्यान्वयनमा त यसको चाहिँ भन्नु यो अहिले पनि कानुन धेरै जटिल छ, त्यो सँगसँगै हिँड्नु पऱ्यो नि भने केही कुरा दिएर एउटा के फरक हुन्छ उहाँहरूले, होइन? हामीले नमागेर दिनुपर्ने, तपाईँले ल यो लिनुहोस् भनेर, तर उहाँले के छ यो सबै अब हाम्रो सरकार हाम्रो हामी किन दिने भनिसकेपछि त समस्या उत्पन्न भयो नि। आखिर त प्रतिपक्ष मिलेर ल्याएको आन्दोलनबाट उपलब्धि हो नि त, उहाँहरूको मात्र पनि हाम्रो पनि, जस्तै उहाँहरूले पनि बास आन्दोलन हामीले सहयोग आन्दोलन सफल हुने अवस्था थिएन नि। त्यही कारणले पनि हामी जहिले पनि माओवादी केन्द्रलाई मान्छौँ नि।
एमालेसँग हाम्रो पहिले छ्यालिसम्म आन्दोलन सँगसँगै भइरहेको हुन्छ। स्टेट्सम्यान भन्ने मान्छे कसरी अगाडि बढ्ने त, अब प्रतिपक्षलाई कसरी सँगसँगै लाने विषयमा त सोच्नुपर्छ, के दिँदाखेरि खुसी हुन्छ भन्ने कुरा। तर हामीले माग्दा नदिएपछि त होइन, त्यहाँ अलिकति you class त भयो नि। त्यसमा त्यो यु क्लासको निराकरण, त्यसको निरूपण भनेको सत्तापक्षले गर्ने हो हाम्रो मान्यता, हामीले जसो गरे पहिले।
समयमै समिति गठन गर्न नसक्दा संसदका नियमित काम कारबाही प्रभावित भएका छन्। संसदका विषयगत समितिले आवश्यक ऐन कानुन तथा जनसरोकारका विषयमा छलफल गर्न नसक्दा सिङ्गो सदन नै बिजनेस विहीन भएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ। संघीयता कार्यान्वयन गर्ने चुनौतीपूर्ण अवस्थामा निर्माण भएको सरकार र दुई तिहाईको शक्तिशाली सत्तापक्ष भने आफ्नै निरीहताका कारण हतियार बिनाको सिकारी जस्तै भएको छ। सरकारका कतिपय क्रियाकलाप र निर्णयमा भएका कमजोरीको फाइदा प्रतिपक्ष कङ्ग्रेसले लिएको छ, जसले गर्दा सरकारले चाहेको विकास र समृद्धिको लक्ष्यमा पुग्न निकै कठिन देखिन्छ। त्यसैले नेतृत्वकर्ताले सीमित नेता र कार्यकर्ताको घेराबन्दीलाई तोडी सार्वजनिक महत्त्व र जनसरोकारका विषयमा काम गर्नुपर्ने समय आएको छ। जनताका पक्षमा गरिएका कामको फेहरिस्त सहित सार्वभौम संसदमा सत्ता पक्षका सांसदले छाती फुकाएर प्रस्तुत नभएसम्म सरकार र संसदमाथि प्रश्न निरन्तर उठि नै रहने देखिन्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।